नमस्कार, बागमती समाचारमा स्वागत छ। म दीपा कर्ण। सुरु गरौँ आजका प्रमुख समाचारबाट। रासोपा सभापति रवि लामिछानेको सांसद पद निलम्बनमा रासोपाले डीपी अर्याललाई दियो कार्यवाहक सभापतिको जिम्मेवारी, न्यायिक प्रक्रियालाई सघाउने निर्णय। माओवादीले माग्यो लेखा समितिका सभापति ऋषिकेश पोखरेलको राजीनामा, श्रीमती लुकाएको भन्दै मार्ग प्रशस्त गर्न माग, एमाले कंग्रेसका सांसदहरूले भने गरे बचाउ। कंग्रेसभित्र विचलन आएको डाक्टर शेखर कोइरालाको आरोप, सभापति शेरबहादुर देउवाले नेताहरूको कुरा नसुनेको जिकिर, 40-60 को भागबण्डा लिनु बाध्यता भएको प्रष्टीकरण। बागमती समाचार अब विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने सांसद पदबाट निलम्बित हुनुभएको छ। प्रतिनिधि सभाका महासचिव पद्मप्रसाद पाण्डेले एक सूचना प्रकाशित गर्दै मुद्दाको किनारा नभएसम्म निलम्बन भएको मानिने कानूनी व्यवस्था अवगत गराउनु भएको हो। लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरणमा मुद्दा दर्ता भएकाले सम्पत्ति शुद्धिकरण निवारण ऐन अनुसार नै लामिछानेको सांसद पद निलम्बन भएको विज्ञप्ति मार्फत जानकारी गरिएको छ। यसअघि कास्की प्रहरीले सभामुख देवराज घिमिरेलाई सम्बोधन गर्दै लामिछानेको सांसद पद निलम्बन गर्न पत्राचार गरेको थियो। लामिछानेलाई निलम्बन नगर्न भन्दै रासोपाका नेताहरूले सोमबार सभामुखसँग भेटवार्ता समेत गरेका थिए। यो सँगै 3 महिनासम्म कार्यवाहक सभापति नतोकेको रासोपाले पद निलम्बन हुने देखेपछि सोमबार नै उपसभापति डीपी अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको छ। रासोपाले पूर्व गृहमन्त्री समेत रहेका सभापति रवि लामिछानेको मुद्दामा अदालतको न्यायिक प्रक्रियालाई सघाएर अघि बढ्ने पनि निर्णय गरेको छ। बैठकमा सभापति लामिछाने विरुद्ध विभिन्न अभियोग लगाई सरकारले दर्ता गरेको मुद्दाका विषयमा ब्रिफिङ भएको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी गराउनु भएको हो। त्यस्तै अदालतबाट न्याय पाउनेमा आफूहरू विश्वस्त भएको पनि रासोपाले निर्णयमा भनेको छ। सहकारी ठगी प्रकरणमा आइतबार मुद्दा दायर भएसँगै कास्की जिल्ला अदालतमा प्रतिवादीहरूको बयान सुरु भएको छ। न्यायाधीश नीतिश राईको इजलासमा प्रतिवादी मध्येका छविलाल जोशीबाट बयान सुरु गरिएको हो। अदालतमा रवि लामिछाने लगायतका प्रतिवादीलाई पनि उपस्थित गराइए पनि छविबाट बयान सुरु भएको थियो। उहाँको बयान मंगलबार पनि हुने जनाइएको छ। छविको बयान सकिएपछि मात्रै अरूको बयान लिइने बताइएको छ। आइतबार जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले लामिछाने सहित 44 जना विरुद्ध सहकारी ठगीमा मुद्दा दायर गरेको थियो। लामिछानेमाथि सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा दायर भएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले राष्ट्रिय स्वतन्त्र पार्टीले न्यायालयलाई प्रभावित बनाएको आरोप लगाउनु भएको छ। सोमबार महान्यायाधिवक्ता कार्यालयको 74औं स्थापना दिवसको अवसरमा बोल्दै उहाँले रासोपाप्रति लक्षित गर्दै सडक र सामाजिक सञ्जालबाट न्यायालयलाई प्रभावित बनाएको आरोप लगाउनु भएको हो। उहाँले कानूनी शासनमा 100वटा दोषी छुटे पनि एउटा निर्दोष पर्नु नहुने बताउनुभयो। लोकतान्त्रिक व्यवस्थालाई जोगाउनु सबैको दायित्व भएको उहाँको भनाइ छ।
कानुनी शासनमा 100वटा दोषी छुटे पनि एउटा निर्दोष पर्नु हुँदैन भन्ने मान्यता छ। मिसिल प्रमाणमा भएको व्यवस्थालाई समेत नमान्ने गरी सोसल मिडियाबाट प्रेसर गर्ने, फेसबुकबाट प्रेसर गर्ने, सडकबाट प्रेसर गर्ने यो काम भइरहेको छ।
कार्यक्रममा प्रधान न्यायाधीश प्रकाश मान सिंह राउतले फौजदारी न्याय प्रणालीलाई गतिशील, प्रभावकारी एवं विश्वसनीय बनाउनु पर्ने बताउनुभयो। उहाँले स्वतन्त्र, सक्षम तथा प्रभावकारी फौजदारी न्याय प्रशासनको माध्यमबाट कानूनको शासन र न्यायपूर्ण समाजको स्थापना गर्न सकिने उल्लेख गर्नुभयो।
एवं विश्वसनीय बनाई पीडितको पुनर्स्थापना र अभियुक्तलाई स्वच्छ सुनवाईको प्रत्याभूति गरी यस प्रणालीप्रति सर्वसाधारणको विश्वास अभिवृद्धि गर्न महान्यायाधिवक्ताको कार्यालयको अहम भूमिका रहने गर्दछ।
प्रधान न्यायाधीश सिंहले फौजदारी न्याय प्रणालीको प्रभावकारिता र विश्वसनीयताको लागि त्यसमा आबद्ध संस्था र निकायहरूको सक्षमता, निष्पक्षता, व्यावसायिकता र जवाफदेहिता अपरिहार्य रहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रले प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्षले पाउनुपर्ने आफ्नो अडान कायम राखेको छ। सोमबार बसेको बैठकमा बोल्दै माओवादीका सांसदले सभापतिले राजीनामा दिएर मार्ग प्रशस्त गर्न माग गरेका छन्। उनीहरूले सहकारीको रकम अपचलनका सम्बन्धमा परिवारमाथि प्रश्न उठेकाले सभापति ऋषिकेश पोखरेलले यसको जवाफ दिन समेत माग गरे। यसैबीच नेकपा एमालेकै सांसदले पनि प्रश्न उठिसकेपछि सभापतिले जवाफ दिनुपर्ने बताएका छन्। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रले लेखा समिति सभापतिको राजीनामा मागेको छ। सोमबार सिंहदरबारमा बसेको लेखा समिति बैठकमा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले सभापति ऋषिकेश पोखरेलको राजीनामा मागेका हुन्। सहकारीमा परिवार जोडिएको र लेखा समितिको सभापति प्रमुख प्रतिपक्षले पाउनुपर्ने भन्दै माओवादीले उनको राजीनामा माग गरेको हो। प्रश्न उठेपछि सभापति पोखरेलले जवाफ दिनुपर्ने सांसद मोदीको भनाइ छ। सभापति पोखरेलकी पत्नी अञ्जला कोइराला सहित 26 जना विरुद्ध मोरङको धनपालथान गाउँपालिका 3 स्थित उमागौरी कृषि सहकारी संस्थाको रकम अपचलनमा संलग्न आरोपमा मुद्दा दायर गरिएको छ। यस्तै बैठकमा सांसद मोदीले लेखा समितिको बैठक धेरै समयपछि बसेको भन्दै आक्रोश व्यक्त गरे। सांसद मोदीले सभापति पोखरेलले मार्ग प्रशस्त गरेर चेक एन्ड ब्यालेन्स गर्नुपर्ने बताए।
सार्वजनिक लेखा समितिको सभापतिसँग त दोस्रो प्रश्न पनि उठ्यो कि उहाँको हो परिवारको कहिलेकाहीँ चाहिँ सदस्यको चाहिँ परिवारको श्रीमती, परिवारमा चाहिँ श्रीमतीले गलत गर्यो या श्रीमानले गलत गरेको अर्कोलाई दोष दिनु हुँदैन, त्यो स्वाभाविक रूपमा हामी पनि भन्छौँ। तर प्रश्न के हो भने सबै दिन चाहिँ त्यहाँका सहकारीका अध्यक्षले चाहिँ सबै चाहिँ सभापतिको पहलमा, सभापतिकै चाहिँ हाम्रो चाहिँ तत्कालीन नेकपा एमालेका नेता भन्नु, त्यतिखेर सभापतिकै पहलमा, अहिलेको सभापतिकै पहलमा चाहिँ काम भएको हो। तर उहाँ पनि काहीँ न काहीँ संलग्न छ भनेर क्वेसन गरिरहेका छन्। त्यहाँको चाहिँ जुन सहकारीको अध्यक्ष, उहाँको म्याडम होइन, उहाँसहित भनिराखेको छन् भन्दा यो कुरा त राज्यले अनुसन्धान गर्ने, खालि यसको अर्थ रवि लामिछाने त अनुसन्धान गरेर भएन, रविजी दोषी हुनुहुन्छ भने कारवाही गरौँ, तर रविलाई चाहिँ सत्ता बाहिरको चाहिँ पूर्वाग्रहको तरिकाले कारवाहीको रूपमा गर्ने, पूर्वाग्रहको रूपमा चाहिँ उहाँलाई चाहिँ फसाउने, पूर्वाग्रहको रूपमा चाहिँ उहाँलाई चाहिँ आरोप र प्रत्यारोप लाउने र पूर्वाग्रहको तरिकालाई चाहिँ सरकार बाहिर चाहिँ सत्ताको प्रयोग गरेर चाहिँ उहाँलाई लाउने भन्ने किसिमको भाष्य निर्माण नहोस्।
बैठकमा छलफलका क्रममा नेकपा एमालेका सांसद योगेश भट्टराईले लेखा समिति सभापतिले जवाफ दिनुपर्ने बताए। माओवादीका सांसदले प्रश्न उठाउँदै राजीनामा मागेपछि सभापति पोखरेलले जवाफ दिनुपर्ने उनको भनाइ छ। सांसद भट्टराईले सभापतिको श्रीमती जोडिए किन सभापतिलाई पनि जोड्ने भन्दै प्रश्न पनि गरे। सभापतिको श्रीमती सहकारीमा जोडिएको भन्दै पोखरेललाई जोड्न आवश्यक नरहेको उनको भनाइ छ। सांसद भट्टराईले एमालेका इमान्दार सदस्यले बाहिर चिच्याउनु कराउनु भन्दा पनि अदालतमा जानेमा विश्वास व्यक्त गरे।
सभापतिज्यूको बारेमा पनि कुरा उठेका छन्। यद्यपि सभापतिज्यूले स्पष्टीकरण दिनुपर्ने यो फोरम हो जस्तो मलाई लाग्दैन, यो त्यो फोरम होइन नै। तर पनि कुरा उठाएको छ भने सभापतिज्यूले आफ्नो केही कुरा छ भने भन्न सक्नुहुन्छ, म अनुरोध गर्छु, भन्नुहोस्, स्पष्ट बनाइदिनुहोस् होइन। परिवारहरू विभिन्न ठाउँमा जोडिएका हुन्छन् र श्रीमती जोडिए, छोराछोरी जोडिए भन्दैमा अर्कोलाई तान्न मिलेन होइन। अब म जोडिएको छु भने मेरो श्रीमतीलाई अनावश्यक किन तान्ने? त्यस कारणले त्यो चाहिँ अलिकति सभापतिज्यूले भनिदिनु भयो भने पनि केही फरक पर्दैन।
छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै सभापति पोखरेलले आफू जुनसुकै परीक्षामा बस्न तयार रहेको बताए। सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उनले आफू कानूनमा विश्वास गर्ने बताएका हुन्। यस्तै सभापति पोखरेलले बैठक बसेन भनेर बाहिर आएको भन्दै 145 बैठक कसरी बस्यो भन्दै प्रश्न गरे। माओवादी सांसद मोदीको जवाफमा सभापति पोखरेलले दलको निर्णय र सहमति मान्ने बताए।
व्यक्तिगत कुरा जो चाहिँ कानुनी प्रक्रियामा छ र म सबै परीक्षामा समावेश हुन तयार छु। त्यसकारण म यो विषय यहाँ चाहिँ छलफलको विषयवस्तु बनाएर म आफै साथीहरूले भन्नुभयो, साथीहरूको धर्म पुरा गर्नुभयो, मैले यसमा धेरै वाद प्रतिवाद गर्नु छैन, किनभने नेपालको कानुन संविधान सँग विश्वास गर्ने एउटा जनप्रतिनिधिको हिसाबले हामी सबै हौँ। त्यसमा पनि म तपाईँहरूको बिचबाट के आग्रह गर्न चाहन्छु भने त्यही कुरासँग विश्वास राख्न चाहन्छु।
बैठकमा एमाले सांसद गोकुल बास्कोटा र कांग्रेस सांसद राजेन्द्र केसीले सभापति पोखरेलको बचाउ गरेका थिए।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपाली कंग्रेसभित्र विचलन रहेको स्वीकार गर्नुभएको छ। सोमबार काठमाडौँमा कृष्णप्रसाद भट्टराईको 101औं जन्मजयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अहिले पार्टीमा विचलन रहेको बताउनु भएको हो। उहाँले आफूलाई 40-60 को भागबण्डामा लागेको आरोप लागे पनि पार्टी सभापतिले सबै नेताहरूको कुरा नसुनेपछि बाध्य भएको बताउनुभयो। उहाँले सभापति शेरबहादुर देउवाले सबै नेताहरूको कुरा नसुन्दा चुप लागेर बस्न नसकेको उहाँको स्पष्टीकरण थियो। उहाँले सभापतिले केही पनि कुरा नसुन्दा राजनीति गर्नेहरूलाई अप्ठ्यारो पर्ने जिकिर गर्नुभयो।
तर भागभन्डा भन्नाले भने चुप लागेर बस्ने त होइन नि त। तपाईँको केही पनि उहाँले सुन्दै नसुन्ने हो भने सभापतिजीले अन्त अप्ठ्यारो त पर्छ, राजनीति गर्नेहरूलाई अप्ठ्यारो पर्छ।
नेता कोइरालाले नेता कृष्ण प्रसाद भट्टराईले संवैधानिक राजतन्त्र हुनुपर्छ भन्ने एजेन्डा लिएर अघि बढ्नु भएको स्मरण गर्नुभयो। उहाँले अग्रजहरूले देखाएको बाटोमा नेपाली कंग्रेस हिँड्नुपर्ने बताउनुभयो। गृहमन्त्री रमेश लेखकले एक वर्षभित्र सरकारले आत्महत्याका घटनालाई न्यूनीकरण गर्ने बताउनु भएको छ। सोमबार सिंहदरबारमा गृह मन्त्रालय र काठमाडौँ विश्वविद्यालय मानसिक स्वास्थ्य विभागबीच मानसिक स्वास्थ्य अध्ययन तथा अनुसन्धान सम्बन्धी समझदारी पत्रमा हस्ताक्षरपछि बोल्दै गृहमन्त्री लेखकले यस्तो बताउनु भएको हो। सम्झौता पत्रमा हस्ताक्षरसँगै मानसिक स्वास्थ्य रोगका कारण आत्महत्याका विषयमा अध्ययन अनुसन्धानमा काठमाडौँ विश्वविद्यालय मानसिक स्वास्थ्य विभागले सहयोग गर्ने भएको छ। गृहमन्त्री लेखकले सम्झौतासँगै गृह मन्त्रालय र काठमाडौँ विश्वविद्यालयबीच सहकार्य गरेर आत्महत्याका घटनालाई नियन्त्रण गरी कमी ल्याउने प्रतिबद्धता जनाउनुभयो।
अब गृह मन्त्रालय र काठमाडौँ युनिभर्सिटी आत्महत्याको घटनालाई नियन्त्रण गर्ने, यसमा कमी ल्याउने कुरामा हामी सँगै मिलेर काम गर्छौँ।
गृहमन्त्री लेखकले नेपाल प्रहरीले आत्महत्याका घटनाका विषयमा अध्ययन गरिरहेको बताउनुभयो। उहाँले आत्महत्या गर्न खोज्ने मानिसहरूलाई उद्धार गरी काठमाडौँ विश्वविद्यालय मानसिक स्वास्थ्य विभागले काउन्सिलिङ गर्ने बताउनुभयो। मकवानपुर र बारा जिल्लाको सिमानामा रहेको दक्षिण एसियाकै पहिलो चुरियामाई सुरुङ जीर्णोद्धारपछि नागरिकका लागि खुला गरिएको छ। हेटौडा 15 स्थित चुरियामाई मन्दिरसँगै रहेको सुरुङ मार्ग सोमबारबाट नागरिकका लागि खुला गरिएको हो। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले सुरुङ मार्गको उद्घाटन गर्दै सञ्चालनका लागि हेटौडा उपमहानगरपालिकालाई हस्तान्तरण गर्नुभएको हो। प्रदेश सरकारले 2078 वैशाख 19 गते mountain infra company limited Kathmandu स्युचा टारसँग सुरुङ मार्ग पुनर्निर्माणको सम्झौता गरी काम सुरु गरेको थियो। प्रदेश सरकारले 3 करोड 65 लाख रुपैयाँ खर्चिएर सुरुङ मार्गको जीर्णोद्धार गरेको हो। सुरुङ मार्ग 225 मिटर लामो सुरुङको चौडाइ 2.5 मिटर छ भने उचाइ 3 मिटर रहेको छ। 2080 असोज 22 मा सम्पन्न आयोजनाको निर्माण सम्पन्न भएको उक्त सुरुङ मार्ग एक वर्षपछि सञ्चालनमा ल्याइएको हो। सुरुङ मार्ग सञ्चालनको मोडालिटी र कार्यविधि तयार नभएकाले एक वर्षदेखि बन्द गरेर राखिएको थियो। उपमहानगरपालिकाले तयार गरेको कार्यविधि अनुसार सुरुङ मार्ग अवलोकन गर्न नेपालका लागि प्रति व्यक्ति 50 रुपैयाँ शुल्क तोकिएको छ भने विदेशीलाई 120 रुपैयाँ र विद्यार्थीलाई 20 रुपैयाँ शुल्क निर्धारण गरिएको छ। 5 वर्ष मुनिका बालबालिका, अपाङ्ग र ज्येष्ठ नागरिकलाई निशुल्क गरिएको उपमहानगरपालिकाले जनाएको छ। तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा सन् 1917 मा उक्त सुरुङ निर्माण गरिएको थियो। नेपालका प्रथम ग्रेजुएट इन्जिनियर दिल्ली जङ्ग थापाको नेतृत्वमा निर्माण भएको चुरियामाई सुरुङ बीच भागमा भाँसिएको छ।
म्यानमार, थाइल्यान्ड, कम्बोडिया, लाओस लगायतका देशमा जान चाहनेहरूका लागि सरकारले 3 बुँदे ट्राभल एडभाइजरी जारी गरेको छ। परराष्ट्र मन्त्रालयले सोमबार यात्रा सम्बन्धी सूचना जारी गर्दै ती मुलुकहरूमा जान चाहने वा जाने तयारीमा रहेका नेपाली नागरिकहरूलाई सावधानी अपनाउन अपील गरेको छ। मानव बेचबिखन एवं अन्य आपराधिक गतिविधिहरूमा संलग्न गिरोहहरूले नेपाली नागरिकहरूलाई कम्बोडिया, लाओस र म्यानमारमा लगी जबरजस्ती अवैध कार्यहरूमा लगाउने, रोजगारदाताले राहदानी खोसिदिने, 12-13 घण्टासम्म काममा लगाउने, चरम यातना दिने, तलब नदिने लगायतका समस्याहरू रहेको जानकारी प्राप्त भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले उद्धारका लागि नेपाली राजदूतावास याङ्गोन र बैंककमा आवेदन गर्ने नेपालीहरूको संख्यामा उल्लेखनीय रूपमा बढोत्तरी भइरहेको भन्दै गम्भीर ध्यान आकर्षण भएको समेत उल्लेख गरेको छ। वैदेशिक रोजगारीमा लगाइदिने वा यस्तै प्रकृतिका अन्य प्रलोभनमा पारी ठूलो रकम लिई कुनै व्यक्तिलाई विदेशमा पुर्याई अलपत्र पार्ने एवं नेपाल सरकारको प्रचलित कानून बमोजिम निषेध गरिएका कार्यहरूमा संलग्न हुने वा यसखाले क्रियाकलाप गर्ने गराउने कार्य कानून बमोजिम दण्डनीय भएको उल्लेख गर्दै मन्त्रालयले यस्ता गैरकानूनी कार्यहरू नगर्न, नगराउन र यसतर्फ सचेत रहन सम्बन्धित सबैमा हार्दिक अनुरोध समेत गरेको छ। भक्तपुरको सूर्यविनायक नगरपालिका 2 स्थित बालकोटमा मृत भेटिएका बाबुछोराको शरीरमा चोट भेटिएको छ। मृत फेला पर्नेमा खोटाङको रूपाकोट मझुवाघडी नगरपालिका 1 घर भएका 56 वर्षीय कुलप्रसाद आचार्य र 22 वर्षीय प्रवीण आचार्य हुनुहुन्छ। कुलप्रसादको टाउको पछाडि र कानमा तथा प्रवीणको टाउकोमा चोट देखिएको जिल्ला प्रहरी परिसर भक्तपुरले जनाएको छ। अनुसन्धानका लागि प्रहरीले तालिम प्राप्त कुकुरको सहयोग लिएको छ। दुवाकोट स्थित केएमसी अस्पतालबाट फोरेन्सिक विज्ञको टिम घटनास्थलमा गएर अनुसन्धान गरेका छन्। कुलप्रसाद खोटाङस्थित जिल्ला खोला कार्यालयको निमित्त कार्यालय प्रमुख हुनुहुन्छ। उहाँ 6 दिन अघि काठमाडौँ आउनु भएको थियो। उनका दुई भाइ छोरा मिलन र प्रवीण भक्तपुरमा बसेर पढ्थे। बालकोट फिकाधारा स्थित डेराको भुइँतलामा आइतबार खाना खाएर उहाँहरू डेरामा सुत्नु भएको थियो। छुट्टा छुट्टै कोठामा ताला लगाएको अवस्थामा उहाँहरू सोमबार मृत भेटिनु भएको हो। उहाँहरूको हत्या भएको आशंका गरिएको प्रहरीले जनाएको छ। उहाँहरूको शव पोस्टमार्टम गर्न प्रहरीले त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पठाएको छ। बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।